नमस्ते सबैजनालाई, मेरो नाम Vivek Lamichhane, Department of Mathematics at Nova Education Foundation। अनि आजको हाम्रो सिरिज चाहिँ स्टार्टिङ सिरिज 1 रहेको छ। यो चाहिँ हामी हिसानको क्वेसन्सहरू सबै सल्भ गरेर जानेछौँ बिस्तारै। म चाहिँ म्याथमेटिक्स डिपार्टमेन्ट रिप्रेजेन्ट गर्छु। सो आज हामी म्याथमेटिक्सको एमसिक्युजहरू सल्भ गर्छौँ जुन चाहिँ भर्खरको हिसानको इक्जाममा आएको छ। So we shall start. एमसिक्युजहरू चाहिँ अलिकति थोरै ट्रिकी बनाएर राखिदिएको हुन्छ। सो यसलाई चाहिँ हामीले अलिक धेरैवटा तरिकाबाट इन्टरप्रेट गर्दै हेर्नुपर्ने हुन्छ। म तपाईँहरूलाई चाहिँ सकेसम्म धेरैवटा तरिकाहरू चाहिँ इन्क्लुड गरेर यसलाई चाहिँ सल्भ गर्ने कोसिस गरिदिँदैछु। सो let's see. पहिलो क्वेसन छ, what is the product of two imaginary cube roots of unity? यो कम्प्लेक्स नम्बर भन्ने च्याप्टरबाट आएको, किनकि this shows cube root of unity. So हामीलाई थाहा छ क्युब रुट अफ युनिटी भनेको के हो भनेर। सो यो युनिटी भनेको 1 हो, यसलाई क्युब रुट गऱ्यो भने चाहिँ यसको तिनवटा भ्याल्युजहरू आउनुपर्छ। जसरी स्क्वायर रुट गर्दाखेरि चाहिँ तपाईँको दुईवटा भ्याल्यु आउँछन्, यसरी नै क्युब रुट गऱ्यो भने चाहिँ तिनवटा भ्याल्युजहरू आउनुपर्छ। तर हामीले चाहिँ के मात्रै पढिरहेको हो भनेर भन्दाखेरि चाहिँ यसको क्युब रुट चाहिँ 1 मात्रै पढिरहेको हो नि त, किनकि 1 चाहिँ रियल रुट हो, हामी रियल नम्बर्सहरू प्रायः युज गर्छौँ। सो यसको भ्याल्यु चाहिँ 1 मात्रै आउँछ जस्तो लाग्छ हामीलाई, तर एक्चुअलमा यस्तो हुँदैन, यसको चाहिँ तिनवटा रुट्सहरू आउँछ। सो अरू दुईवटा रुट्सहरू चाहिँ के हुन्छ भनेर भन्दाखेरि चाहिँ इमेजिनेरी रुट्सहरू हुन्छ। यसलाई हामी जेनरली ओमेगा अनि ओमेगा स्क्वायरले डिनोट गर्ने काम गर्छौँ। So the three cube roots of unity are 1, omega and omega square. अब यसको प्रपर्टिजहरू हुन्छ अनि यो एकदम इम्पोर्टेन्ट पनि हो। सो प्रपर्टिजहरू हेर्ने हो भने चाहिँ एउटा हुन्छ तिनटै रुट्सको sum 1 plus omega plus omega square, तिनवटा रुटको सम गऱ्यौँ भने चाहिँ हाम्रो 0 आइदिन्छ। अनि तिनवटा रुटको प्रोडक्ट गऱ्यौँ भने 1 ओमेगा अनि ओमेगा स्क्वायरको प्रोडक्ट गऱ्यौँ भने चाहिँ 1 आइदिन्छ। तिनवटा रुट्सको प्रोडक्ट युनिटी हुन्छ अनि तिनवटा रुट्सको सम चाहिँ 0 भइदिन्छ। सो यसलाई अलिकति हेर्ने हो भने चाहिँ हामी के देख्छौँ भने omega into omega square equals to 1 आएको देखिहाल्छौँ। सो ओमेगा र ओमेगा स्क्वायर भनेको चाहिँ imaginary cube roots of unity हो, किनकि यो 1 त रियल थियो नि त, 1 रियल हो, यो दुइटा चाहिँ इमेजिनेरी हुन्छ। सो दुइटा इमेजिनेरी रुट्सको प्रोडक्ट कति आइहाल्यो यहाँनिर 1 आइहाल्यो। सो हाम्रो अप्सनमा 1 छ कि छैन हेरौँ एकचोटि। ओके, सी नम्बरमा 1 छ। So that's your answer for question number 1. So we shall move to question number 2. Question number 2 अलिक सिम्पल छ, जस्ट फर्मुला मात्रै छ, हामीले फर्मुला पढेको छौँ यो। Which one of the following is sum of first n cube natural number, cubes of natural number हुन्छ त्यहाँ थोरै। सो यो क्वेसनले सोध्नु खोजेको चाहिँ 1 क्युब, 2 क्युब अनि 3 क्युब हुँदा हुँदै तिमीले यसलाई एन क्युबसम्म लग्यौ भने त्यसको सम कति आउँछ भनेर भन्न खोजेको त हो नि होइन। अब यसको फर्मुलै छ, यसको फर्मुला चाहिँ के हुन्छ भनेर भन्दा n n plus 1 whole divided by 2 यसको होल स्क्वायर चाहिँ हाम्रो फर्मुला हुन्छ। यसलाई चाहिँ अलिकति अर्कै तरिकाले पनि सोध्न सक्छ क्वेसनले चाहिँ, त्यो पनि थोरै म डिस्कस गर्दै हाल्छु ल। जस्तै हामीलाई के थाहा छ भनेर भन्दाखेरि चाहिँ यो चाहिँ सम अफ क्युब नम्बर्स हो नि त, एनवटा क्युब नम्बर्सको सम हो नि त होइन। यसै गरी हामीलाई चाहिँ sum of n natural numbers पनि थाहा छ क्या। Sum of n natural numbers भनेको चाहिँ के हो भने 1 2 3 हुँदै हुँदै एनसम्म जानु चाहिँ सम अफ एन नेचुरल नम्बर्सहरू हो। अनि यसको सम चाहिँ कति आउँछ भनेर भन्दाखेरि n n plus 1 by 2 आइदिन्छ क्या। अब अलिकति थोरै यहाँ हेर्ने हो भने चाहिँ यो दुइटामा थोरै केही रिलेसनसिप देख्छौँ हामी। जस्तै के देख्छौँ यसमा भनेर भन्ने हो भने चाहिँ sum of n natural number आउँछ n n plus 1 by 2, अनि sum of n cubes of n natural numbers चाहिँ आउँछ n n plus 1 by 2 को होल स्क्वायर। यो दुइटामा केही न केही रिलेसनसिप बिल्ड भइरहेको देखिन्छ होइन। के रिलेसनसिप हुन्छ भनेर भन्दाखेरि चाहिँ यो सबै नेचुरल नम्बरको क्युब्स गरेर जोड्यौँ भने, हरेक नेचुरल नम्बरको क्युब गरेर जोड्यौँ भने चाहिँ तिम्रो सबै नेचुरल नम्बर जोड्नु जति आउँछ नि, जोड्दा जति आउँछ यसको स्क्वायर भइदिन्छ यो। सो यसलाई यसरी पनि लेख्न सक्छौँ हामी, दुइटाबाट कम्बाइन गरेर यसरी लेख्न सक्छौँ। यहाँबाट हेरौँ, यो sum of cube equals to यो n n plus 1 by 2लाई हामी सम अफ नेचुरल नम्बर लेख्न सक्छौँ। सो सम अफ नेचुरल यसको के हुन्छ त स्क्वायर, सम अफ नेचुरलको स्क्वायर हुन्छ। यसरी पढ्न सक्छौँ यसलाई। भनेको sum of cube numbers is equals to sum of natural नम्बर्सको square, जुन चाहिँ नेचुरल नम्बरको लागि चाहिँ यो इक्वेसन ट्रु हुन्छ। यो हामी यसरी पढ्न सक्छौँ। अनि यो चाहिँ इक्जाममा सोध्न पनि सक्छ, हल्का इम्पोर्टेन्ट पनि छ। सो यसलाई नोट गरौँ। अनि यसको आन्सर चाहिँ कति हुन्छ भनेर भन्दाखेरि चाहिँ भर्खर पढिहाल्यौँ, क्युबको कति हुन्छ भनेर भने n n plus 1 by 2को whole square हुन्छ, which is n n plus 1 by 2को whole square, option number A. So हामी अर्को क्वेसनमा जान्छौँ। What is the value of cos C plus cos A whole divided by C plus A plus cos B by B? अब ट्रिगोनोमेट्री क्वेसन हो भनेर त थाहा पाइहाल्यौँ हामीले। सो यसलाई अर्को के गर्न सकिन्छ भनेर हेर्नुभन्दा सबभन्दा सिम्पलेस्ट वे यसलाई सल्भ गर्नु भनेको एलसिएम लिने हो। त्योभन्दा सिम्पलेस्ट वे केही पनि छैन यसलाई। यसलाई एलसिएम लिएर गएर हेर्नु के हुँदो रहेछ ल। जस्तै एलसिएम के आउँछ त्यहाँ भनेर भन्दाखेरि चाहिँ सी प्लस ए छ यता, यतापट्टि बी छ, यो तिम्रो एलसिएम भयो। सो यो बीले मल्टिप्लाई गर्छ केलाई? कस सी प्लस कस एलाई। त्यस्तै यतापट्टि यो C plus A, small c plus small एले चाहिँ कस बीलाई मल्टिप्लाई गरिदिन्छ। अब यहाँ मैले भनिरहनु परेन होला, कुनै पनि एउटा ट्राइङ्गलमा यदि क्यापिटल ए, क्यापिटल बी अनि क्यापिटल सी चाहिँ एङ्गल्स हो भने ए को अपोजिटको साइडलाई हामी स्मल ए लेख्छौँ, बीको अपोजिटको साइडलाई हामी स्मल बी, सिमिलरली रिमेनिङ साइडलाई हामी स्मल सी लेख्ने गर्छौँ होइन। अनि यो ट्राइङ्गललाई लिएर चाहिँ हामी तिन चारवटा प्रोपर्टिजहरू पढ्छौँ, sine law, cosine law, projection law, tangents law अनि यस्तो अरू कुनै लजहरू पढ्छौँ। सो यसकै एप्लिकेसन गरेर सल्भ गर्ने हो यो क्वेसनलाई चाहिँ। सो यसलाई अलिकति थोरै एक्सपान्ड गर्ने भने के बन्छ भनेर भन्दाखेरि चाहिँ B cos C plus B cos A बन्छ। सिमिलरली यसले यसलाई मल्टिप्लाई गर्दाखेरि चाहिँ के बन्छ भनेर भन्दाखेरि चाहिँ C cos B plus A cos B बन्छ। तल के के भयो, तल त जे छ त्यही लेखिदिँदा भइहाल्यो, B times C plus A हुने रहेछ। अब फेरि अलिकति हेरौँ केही गर्न सकिन्छ यहाँ भनेर। यहाँनिर छ बी कस सी, यहाँनिर छ सी कस बी, दुइटालाई कम्बाइन गऱ्यो भने केही न केही बन्छ जस्तो लागिरहेको छ मलाई। किन के बन्छ भनेर भन्दाखेरि एउटा फर्मुला छ, प्रोजेक्सन ल भन्ने छ। प्रोजेक्सन लले के भन्छ भनेर भन्दाखेरि चाहिँ बी कस सी आयो अनि फेरि यसको उल्टो हुन्छ, सी कस बी आयो भने यहाँ जे छैन त्यही साइड आउँछ। जस्तै यहाँ साइड भनेको बी र सी साइड छ, बी र सी साइड भएपछि ए छैन नि त यहाँ, सो ए को भ्यालु यति हुन्छ क्या। सो अर्को पनि यहाँ हेरौँ, जस्तै यहाँनिर के छ, बी कस ए छ, यतापट्टि ए कस बी छ क्या। यसलाई पनि हेरौँ, यो पनि प्रोजेक्सन लमै जान्छ। फेरि एकचोटि यहाँनिर हेरिदिउँ, बी कस ए छ, यसको उल्टो बी कस ए थियो, अब के हुन्छ यहाँ ए कस बी हुन्छ। यो भयो भने त्यो फर्ममा मिलिरहेको छ नि त, त्यो स्ट्यान्डर्ड फर्ममा गइरहेको छ प्रोजेक्सन लको। सो यहाँबाट के हुन्छ, यसको भ्यालु के हुन्छ भनेर हेर्नको लागि चाहिँ कुन साइड छैन यहाँ त्यही हुन्छ। जस्तै यहाँनिर हेर त, बी छ अनि ए छ नि त, स्मल ए र स्मल बी छ, स्मल सी छैन, सो यसको भ्यालु हुन्छ स्मल सी। सो हामी यसो गर्न सक्छौँ, यति प्लस यति भनेको यो B cos C plus C cos बीलाई हामी ए भन्न सक्ने रहेछौँ। यहाँनिर छ नि त हेर है, B cos C plus C cos बीलाई ए भन्न सक्ने रहेछौँ। सो ए मैले यहाँ लेखिदिइहालेँ। त्यस्तै यो क्रस त पाएको पनि हेर न, बी कस ए अनि ए कस बी, फेरि हेर बी कस ए अनि ए कस बी जोड्यो भने कति आउने रहेछ, सी आउने रहेछ। सो ए प्लस सी आइदियो। तल के के छ, बी अनि सी प्लस ए छ। यो सी प्लस ए भन्नु र ए प्लस सी भन्नु एउटा कुरा हो, which gets cancel, so 1 by B आउँछ। हाम्रो अप्सन छ कि छैन एकचोटि हेरिदिउँ, 1 बाई बी यहाँनिर छ, so B is your right answer. त्यस पछाडि जाउँ 4 नम्बरमा। What is the equation of tangent to the circle x square plus y square equals to 16, which is parallel to एउटा लाइन दिएको छ। यसको लागि चाहिँ अलिक थोरै कन्सेप्ट जान्नुपर्छ। यहाँनिर चाहिँ एउटा सर्कल अनि त्यो सर्कलमा ट्यान्जेन्ट भनेर भन्दैछ। त्यो सर्कलको पनि सेन्टर चाहिँ ओरिजिनमा दिइरहेको छ, किनकि यो खालको सर्कल जुन हुन्छ x square plus y square equals to a स्क्वायरवाला circle हुन्छ। यो सर्कलको सेन्टर सधैँ पनि कहाँ हुन्छ, यसको सेन्टर हुन्छ ओरिजिनमा। अब यहाँबाट के बुझ्दै भनेर भन्दाखेरि चाहिँ म यो सर्कलको ट्यान्जेन्ट, यो सर्कलमा कुनै पनि एउटा पोइन्टमा ट्यान्जेन्ट आयो भने नेचर कस्तो हुन्छ त सबै कुराको भनेर हेर्नु हो। जस्तै एउटा सर्कल छ, यो सर्कल हो x square plus y square equal to a square भन्ने सर्कल छ। यसको सेन्टर अघि मैले भनिहालेँ, सेन्टर कति हुन्छ अरे त 0, 0 हुन्छ अरे। अनि यो ए जुन हुन्छ नि, यो एलाई चाहिँ हामी के भन्छौँ त, रेडियस भन्छौँ। सो थाहा छ हामीलाई, सो यो रेडियस हुन्छ। सपोजको लागि यो सर्कलमा मैले एउटा ट्यान्जेन्ट तानेँ, यही पोइन्टमा तान्दै एउटा ट्यान्जेन्ट, यो पोइन्टलाई पोइन्ट अफ कन्ट्याक्ट पनि भन्छ, थाहा छ हामीलाई। सो यो यसको इक्वेसन तपाईँको सपोजलाई px plus qy plus r equals to 0 भन्ने चाहिँ यो लाइनको इक्वेसन छ, which is tangent to this circle. अब यसलाई कसरी डिल गर्ने, यसलाई चाहिँ यो यस्तो खालको सिचुएसन आयो भने के गर्ने त अगाडि भनेर भन्दाखेरि चाहिँ एउटा सानो फर्मुला जस्तो छ, फर्मुला नै कन्सेप्ट जस्तो छ। जस्तै यो कुनै पनि सर्कलमा तानेको ट्यान्जेन्ट हुन्छ नि, त्यो र त्यसमा तानेको रेडियस हुन्छ, उनीहरू चाहिँ पर्पेन्डिकुलर हुन्छ। यो रेडियस जब तिमीले पोइन्ट अफ कन्ट्याक्टसम्म लिएर आउँछौ अनि त्यो पोइन्ट अफ कन्ट्याक्टमा तानेको ट्यान्जेन्ट हुन्छ, उनीहरू चाहिँ एक आपसमा पर्पेन्डिकुलर हुन्छ। सो पर्पेन्डिकुलर भइसकेपछि हामी पर्पेन्डिकुलर फर्मुला लगाउन सक्छौँ क्या। कसरी लगाउन सक्छौँ भनेर भन्दा यो 0, 0 भन्ने सेन्टर छ, यो सेन्टरबाट यो लाइनसम्म तानेको पर्पेन्डिकुलरको लेन्थ, फेरि एकचोटि बुझौँ, सेन्टर 0, 0 छ, सेन्टरबाट चाहिँ यो पोइन्टबाट यो लाइनसम्म तानेको पर्पेन्डिकुलरको लेन्थ भनेको यो हुन्छ, यति हुन्छ। सो यो लेन्थ चाहिँ रेडियस छ क्या, यसरी बुझ्दा सकिन्छ। जस्तै यसलाई सिम्प्लिफाइड तरिकाले लेख्नु पर्दा यसरी लेखिन्छ। So length of perpendicular from 0 0, 0, 0बाट तानेको पर्पेन्डिकुलर कहाँसम्म तानेको त, to the line px plus qy plus r equals 0। यो पोइन्टदेखि लिएर त्यो लाइनसम्म तानेको पर्पेन्डिकुलरको लेन्थ भनेको यो हुन्छ। सो यो चाहिँ कति हुन्छ अरे त, यो सबै कति हुन्छ अरे, यो चाहिँ रेडियस जति हुन्छ अरे, यो चाहिँ रेडियस जति हुन्छ अरे। ल यति बुझ्नु पऱ्यो क्या हामीले। यो कन्सेप्ट मास्टर गरे पछाडि यो क्वेसन सल्भ गर्न सजिलो हुन्छ। अब थोरै क्वेसनतिर जाउँ। क्वेसनले चाहिँ के भन्दैछ भने x square plus y square equal 16 भन्ने एउटा लाइन छ, सरी एउटा सर्कल छ अरे। यो सर्कलमा चाहिँ एउटा कुनै ट्यान्जेन्ट तानेको छ, तर त्यो ट्यान्जेन्ट पनि के छ अरे त, यो अर्को गिभन लाइनसँग के छ अरे त, प्यारलल छ अरे। सो यस्तो बेला के गर्ने त, मलाई चेन्ज गरिदिन्छु अर्को कलरमा, सो सजिलो होस्। ल यो सर्कल छ, यो x square plus y square equals to 16 भन्ने सर्कल छ। अनि यो सर्कलबाट ट्यान्जेन्ट तान्यो, जहाँसुकै तान्यो, मैले यहीँ लिएँ किनकि मेरो ठाउँ यहीँनिर छ। सपोज यस ट्यान्जेन्ट छ अरे, यो ट्यान्जेन्ट मैले यसरी तानेँ, यो तानेको ट्यान्जेन्ट अर्को लाइनसँग प्यारलल छ अरे। यो लाइनको नाम के छ, 4x plus 3y plus 5 equals to 0, यो लाइन छ क्या। अब मलाई निकाल्नु पर्ने चाहिँ के छ त, what is the equation of tangent भन्दैछ। यसको मतलब यो ट्यान्जेन्टको इक्वेसन मलाई निकाल्नु छ, कति हुन्छ यसको इक्वेसन भनेर। सो अब के गर्ने भनेर भन्दाखेरि चाहिँ यहाँ दुईवटा लाइन्स प्यारलल देख्ने बित्तिकै मलाई एउटा कुरा याद आइहाल्छ, के छ भनेर भन्दा दुईवटा लाइन्स प्यारलल हुनुको लागि सपोज लागि यो एउटा लाइन छ ax plus by plus c equal to 0, योसँग प्यारलल हुने अर्को लाइन छ भने चाहिँ यो लाइनको स्लोप चेन्ज हुँदैन, किनकि यसको स्लोप जति हुन्छ यसको पनि स्लोप त्यति नै हुन्छ, किनकि प्यारलल लाइन्स हो नि त अफकोर्स। सो स्लोप चेन्ज नहुनु भनेको कोफिसियन्ट अफ एक्स र why change नहुनु त हो नि, किनकि स्लोप भनेको के हो त, स्लोप भनेको के हो भनेर भन्दाखेरि चाहिँ स्लोप भनेको माइनस एक्सको कोफिसियन्ट बाई वाईको कोफिसियन्ट हो नि त। सो कुनै पनि दुईवटा लाइन प्यारलल छ भने उनीहरूको स्लोप सेम हुन्छ, किनकि m1 equals m2 भनेर सानो क्लासमा पढेको हुन्छौँ हामीले होइन, अनि एउटै स्लोप भएर त प्यारलल हुन्छ, त्यसरी बुझ्दा पनि भयो। सो दुईवटा लाइन्सहरू प्यारलल छ भने उनीहरूको स्लोप सेम हुन्छ। स्लोप सेम हुनु भनेको चाहिँ के हो भन्दाखेरि उनीहरूको एक्स र वाईको कोफिसियन्टहरू चाहिँ अनअल्टर्ड रहनु, यसको मतलब सेम रहनु हो। सेम थिङ यहाँनिर पनि, यसको मतलब एएक्स प्लस बिवाई नै हुन्छ यहाँनिर, कन्सट्यान्ट चाहिँ अर्को हुन पायो। सपोज मैले कन्सट्यान्टलाई के भनिदिन पाएँ, तर यो एक्स र वाईको कोफिसियन्ट के हुँदैन, चेन्ज हुँदैन, यति कुरा बुझ्नु पऱ्यो। सो यहाँनिर पनि हेर्दै हालौँ न त हामी त्यसो भए, कस्तै त्यहाँनिर के छ भन्दाखेरि 4x plus 3y plus 5 equals 0 छ नि त यो लाइन। यसको मतलब यो लाइन यदि 4x plus 3y plus 5 equals 0 हो भने त यो माथिको लाइन के होला त, यो पनि यस्तो होला, 4x plus 3y plus एउटा समथिङ के राखिदिउँ, ल के नै राखिदिउँ न, के इक्वल्स टु 0 होला। यो लाइनको क्वेसन किन यस्तो भयो, किनकि प्यारलल छ, प्यारलल हुँदा यो एक्स र वाईको कोफिसियन्टहरू चेन्ज हुँदैन। So 4x plus 3y, 4x plus 3y नै हुन्छ। चेन्ज हुने कुरा भनेको जम्मा कोफिसियन्ट सरी कन्सट्यान्ट टर्म मात्रै हो, यहाँ 5 छ, यहाँनिर के छ, यति मात्रै चेन्ज हुने हो है त। अब यो कन्सेप्ट भइसक्यो, थाहा भइसकेपछि अब यो वाला कन्सेप्टमा लगाउँ अनि हाम्रो आन्सर आइ नै हाल्छ। ल अब के हुँदैछ भने यो सर्कलको यो त ए स्क्वायर हो नि त, किनकि x square plus y square equal to a square भनेर अघि भर्खर पढ भनेको छ मैले। सो ए स्क्वायर 16 हो भने त ए को भ्यालु कति आउँछ त यहाँनिर, प्लस माइनस 4 आउनु पर्ने हो, तर म ए को भ्यालु 4 मात्रै लिन्छु किनकि मलाई रेडियस चाहिएको छ, रेडियस त लेन्थ हो नि त। सो रेडियसको भ्यालु यो 4 रहेछ, किनकि रेडियस लेन्थ हो, लेन्थको भ्यालु पोजिटिभ मात्रै लिएँ। सो ए इक्वल्स टु 4 मात्रै लिएको छु है त मैले त्यहाँ। सो यो 4 आयो। अब यो 4 आइसके पछाडि के हुन्छ त अब हेर्दौँ है त, यो फर्मुलामा राखिदिउँ। सो रेडियस कति छ, रेडियस भनेको त तिम्रो 4 छ। अब रेडियस भनेको के रहेछ त, length of perpendicular drawn from center, center भनेको 0, 0 थियो यसको लागि। यो 0, 0देखि लिएर यो 4x plus 3y plus k equal to 0 भन्ने लाइनसम्म तानेको पर्पेन्डिकुलरको लेन्थ निकालौँ। अब यहाँनिर पनि नयाँ कन्सेप्ट आउँछ अर्को फेरि, लेन्थ अफ पर्पेन्डिकुलर कसरी निकाल्ने त। जस्तै सपोजको लागि यहाँनिर एउटा पोइन्ट छ एच कमा के, यो एच कमा के भन्ने पोइन्टबाट चाहिँ मैले एउटा पर्पेन्डिकुलर तानेको छु ax plus by plus c equal to 0 भन्ने एउटा लाइनमा। अब के हुन्छ यस्तो बेला? यस्तो बेला के हुन्छ भनेर भन्दाखेरि चाहिँ यसको पर्पेन्डिकुलर, सपोज लागि यो पर्पेन्डिकुलरलाई पी भन्ने मैले, यो पर्पेन्डिकुलरको फर्मुला, पर्पेन्डिकुलर लेन्थको फर्मुला, पर्पेन्डिकुलर डिस्टेन्सको फर्मुला कति हुन्छ भनेर भन्दाखेरि चाहिँ ए स्पेस छोड प्लस बी स्पेस छोड प्लस सी यो लेख्नु पर्यो, divided by under root of coefficient of एक्सको square, यसको मतलब एक्सको कफिसियन्टको स्क्वायर, एक्सको कफिसियन्ट ए छ यसको स्क्वायर प्लस कफिसियन्ट अफ वाइको स्क्वायर, वाइको कफिसियन्ट बी छ, सो कफिसियन्ट अफ वाइको स्क्वायर भनेको बी स्क्वायर। अब यो खाली ठाउँमा चाहिँ के के हाल्ने त? अघि छोडेको खाली ठाउँमा के हाल्ने भनेर भन्दा कहाँबाट तानेको पर्पेन्डिकुलर त्यो हालिदिन्छौँ। जस्तै यहाँ एचकोमा केबाट तानेको, सो यहाँ एच हाल्छौँ, यहाँ के हाल्छौँ त के हालिदिन्छौँ। सो यो चाहिँ फर्मुला हो पर्पेन्डिकुलर लेन्थ निकाल्ने। सो यहाँ के छ, 0 कमा 0बाट तानेको पर्पेन्डिकुलर छ, सो यसलाई पनि डिल गरौँ। हेर 4 खाली ठाउँ छोड प्लस 3 एउटा स्पेस छोड plus k divided by root over 4को square plus 3को square हुन्छ, किनकि 4 भनेको कफिसियन्ट अफ एक्स हो अनि 3 भनेको के हो त कफिसियन्ट अफ why हो। यो फर्मुलामा चाहिँ के हुन्छ, यहाँनिर अगाडि प्लस माइनस साइन हुन्छ। सो यहाँनिर के लेखिदिने, प्लस माइनस साइन लेखिदिने है त। फर्मुला यस्तो हुन्छ। अब थोरै सल्भ गरौँ। यहाँ के छ भनेर भन्दाखेरि खाली ठाउँमा के हाल्ने त, अघि भर्खर भनेको थिएँ मैले कहाँबाट तानेको पर्पेन्डिकुलर त्यो ठाउँ त्यो हालिदिने भनेको थिएँ। सो 0 कमा 0 यहाँ छ, सो यहाँ म कहीँ हालिदिन्छु, 0 कमा 0 हालिदिन्छु। यसलाई अलिकति सल्भ गरौँ। यो 4 हुन्छ इक्वल्स टु माथि त प्लस माइनस के मात्रै आउने भयो, सो तल कति आउँछ, 4 16 and 9 is 25, so root over 25 is 5. So plus minus k becomes 5 4 is 20. यसको मतलब k becomes plus minus 20. अब जहाँनिर पनि अप्सनमा प्लस माइनस 20 देख्नुहुन्छ त्यही नै हो राइट एन्सर, कि त यो के को भ्यालु यहाँ हालिदिँदा पनि हुन्छ। अब एलिमिनेसनको वेले पनि यसलाई गर्न चाहिँ मिल्छ। जस्तै सपोजको लागि यसरी सम्झिँदा पनि भयो यसलाई। हाम्रो आन्सर त यो हो नि त, यो मैले ग्रिन कलरले जे लेखेको त्यो हाम्रो आन्सर हो, जहाँनिर के को भ्यालु हामी निकाल्छौँ है त। सो 4x plus 3y हो क्या हाम्रो answer. So 4x plus 3y जहाँ जहाँ छैन त्यसलाई त हामी क्यान्सल आउट गर्न सकिहाल्यौँ, एलिमिनेट गर्न सक्यौँ नि त होइन। सो म अर्को के युज गर्छु ल, 4x plus 3y जहाँ जहाँ छैन नि त्यसलाई हटाइदिइहालौँ। सो यो हट्यो किनकि 4x plus 3y छैन, अनि यतापट्टि 4x plus 3y छ, 4x plus 3y छैन भनेको यहाँ पनि छैन, दुइटालाई हटाइदिउँ भन्छ। हाम्रो अप्सन चाहिँ यो र यो बाँकी रह्यो नि त। अनि यसो सम्झिने कि पर्पेन्डिकुलरवाला फर्मुला, पर्पेन्डिकुलर फर्मुला त अलिक प्लस माइनस हुन्छ नि यहाँनिर। सो प्लस माइनस भएपछि अफकोर्स यो प्लस माइनसवाला कन्सेप्ट त्यहाँनिर आउन कहीँ न कहीँबाट आउला नि त। सो यसरी पनि लजिक लगाउन सक्छौँ। यो चाहिँ अब लजिक लगाउने कुरा मात्रै भयो, स्योर हुनको लागि यो सबै गर्नु पऱ्यो। यसरी गऱ्यो भने चाहिँ के को भ्यालु प्लस माइनस 20 आउँछ। सो के को भ्यालु प्लस माइनस 20 यहाँ राख्दा अप्सन चाहिँ सी बन्न पुग्छ। So C is your right answer for this question. यस पछाडि अर्कोमा जाउँ। फाइभमा भेक्टर साइन देख्ने बित्तिकै बुझिहाल्नु पऱ्यो भेक्टरबाट हो भनेर। So what is the projection of A on B भनेर भन्दैछ। एउटा भेक्टर ए र भेक्टर बी छ, यसको प्रोजेक्सन के हो भनेर भन्दैछ। प्रोजेक्सनलाई चाहिँ बुझ्नको लागि एउटा लाइनमा एउटा भेक्टरमा अर्को भेक्टरको छाया जसरी बुझ्न सकिन्छ। जस्तै यसलाई म यसरी बुझाइदिन्छु। यो सपोज लाइक ओ एउटा कोही पोइन्ट छ, ओरिजिनै भनेर भनिदिउँ। यो भेक्टर ए हो, यो भेक्टर बी हो, यसको लेन्थ, यो त भेक्टर हो नि त, सो लेन्थ ए छ, यसको लेन्थ बी छ। अनि जस्तै projection of A on B भनेको चाहिँ ए को छाया बीमा पर्दाखेरि चाहिँ कति हुन्छ भनेर भनेर प्रोजेक्सन भनेको छाया हो क्या। सो यता कतैबाट ल सपोज लाइक यहाँ एउटा केही छ सोर्स अफ लाइट भने त यसको छाया पर्दाखेरि त यसरी परिदिन्छ नि त। सो अब के बुझ्ने भनेर भन्दाखेरि चाहिँ यो जति डिस्टेन्स छ नि यति डिस्टेन्स, यो distance is the projection of vector A and vector B. यो भेक्टर ए को प्रोजेक्सन भेक्टर बीमा चाहिँ यति हुन्छ, यति। यो मैले बनाएको यो कुचुक कुचुक छ नि, यो चाहिँ मेरो प्रोजेक्सन भयो यति चाहिँ। सो यति कसरी निकाल्ने त? यति निकाल्नको लागि यो डटेड लाइनलाई म हल्का सलिड बनाइदिन्छु अनि पर्पेन्डिकुलर बनाइदिन्छु। मलाई थाहा छ यो त ए हो भनेर, दुईवटा भेक्टरको बिचमा थिटा एङ्गल छ भनेर नि अहिलेको लागि बुझ्दिउँ, दुईवटा भेक्टरमा थिटा एङ्गल छ। सो मलाई निकाल्नु छ यो, यति निकाल्नु छ, मसँग यो छ। यसो हेर्ने हो भने चाहिँ यो थीटा हो, यो पर्पेन्डिकुलर हो भने यो तिम्रो बेस हुन्छ, यो तिम्रो हाइपोटेनस हुन्छ। अनि बेस र हाइपोटेनसको रेसियो is cosine, मलाई थाहा छ। सो म कोसाइन लिन्छु। Cosine theta, cos theta equals कति हुन्छ? कस भनेको base by hypotenuse. So base कति छ? बेस त यो हो नि त। सो यसलाई मैले ओ, यो पोइन्टलाई मैले पी भनेको छ भने ओपी गरिदिन्छु। यो ओपी नै हो प्रोजेक्सन भनेको चाहिँ। सो ओपी नै प्रोजेक्सन हो, यति नै प्रोजेक्सन हो है त। यो बी चाहिँ मैले लेन्थ लिएको थिएँ, सो बी चाहिँ लेन्थ हो। ओपी बाई यो कति छ, यसको त भ्याल्यु ए छ नि त, यो लेन्थ भनेको त ए हो नि त, किनकि लेन्थ निकाल्दैछु not vector है त, म म्याग्निट्युड अफ लेन्थ निकाल्दैछु, सो यो ए हुन्छ। मलाई ओपी निकाल्नु पऱ्यो भने कति आउने रहेछ त, ए कस थिटा आउने रहेछ। सो के बुझ्नु पऱ्यो भन्दा अघि भर्खर मैले के भनेको थिएँ, यो ओपी कति हो त, ओपी त यति हो, यो बी त के हो, बी त यसको लेन्थ थियो होइन। सो ओपी भनेको के थियो, यो पोइन्टलाई पी भनेको थिएँ नि त मैले। सो यो ओपी के हो त, ओपी नै हो प्रोजेक्सन क्या। सो ओपी कति आइदियो त, ए कस थिटा आइदियो। अब यहाँनिर यसो हेर्ने आन्सर छ त ए कस थिटाको टर्ममा छैन, किनकि यहाँबाट कस थिटालाई हटाएको छ क्या। सो we know कस थिटाको फर्मुला कति हो त, कस थिटाको फर्मुला हो vector A dot vector B by AB, यही त हो नि कस थिटा भनेको होइन र। सो डट प्रोडक्टको फर्मुलामा पढिहाल्नुपर्छ, यो ए र ए क्यान्सल आउट भयो, सो कति बाँकी रहन्छ यहाँ, ए डट बी बाई यो बी मात्रै भनेको त बीको म्याग्नेट्युड हो नि त, एउटा कुरा त हो, बीको म्याग्नेट्युड मात्रै भन्नु अनि जस्ट बी मात्रै लेख्नु। सो यो कहीँ छ अप्सनमा अनि हेरिदिउँ, यो चाहिँ अप्सन बीमा छ। So B is your right answer. Probability question छ यो। So for two events A and B, A को र बीको प्रोभाबिलिटी दिएको छ अनि पी ए इन्टरसेक्सन बी पनि दिएको छ, भनेको ए र बी एकैचोटि हुने सम्भावना चाहिँ कति छ, 0.25 छ। What is the probability of P A by B? अलिकति म भनिदिइहाल्छु, यो पी ए बाई बी भनेको के हो, धेरैले यसलाई पी ए बाई बी भनेर पढ्छन्। This is P probability of A given B भनेर भन्छौँ यसलाई, कि त यसलाई कन्डिसनल प्रोभाबिलिटी भनेर भन्छौँ। जब तिमीलाई बी भन्ने इभेन्टको प्रोभाबिलिटी दिएको हुन्छ पहिल्यै, त्यो बी भन्ने इभेन्टको प्रोभाबिलिटी सप्लाई गरिसकेको केसमा चाहिँ ए भन्ने इभेन्ट हुन्छ कि त हुँदैन भन्ने चान्स निकाल्नलाई चाहिँ हामी के भन्छौँ, कन्डिसनल प्रोभाबिलिटी भनेर भन्छौँ। एउटा कुनै पनि इभेन्टको प्रोभाबिलिटी दिएको छ अनि त्यसको रेस्पेक्टमा अर्कोको निकाल्नु छ भने चाहिँ यसलाई हामी के भन्छौँ, कन्डिसनल प्रोभाबिलिटी भनेर भन्छौँ। सो पी ए बाई बीको फर्मुला हेर्ने हो भने चाहिँ यस्तो हुन्छ, probability of A intersection B divided by, यहाँ तल बी छ, सो यसरी सम्झिनु भनेर भन्छु म चाहिँ प्रायः, P A intersection B by probability of B यसरी सम्झिँदा भयो। अब भ्याल्यु चाहिँ राखिदिँदा हुन्छ यतिकै पनि। सो इन्टरसेक्सन कति छ हामीसँग, इन्टरसेक्सन भनेको 0.25 चाहिँ यहाँनिर छ, सो this is 0.25। अनि पिबी भनेको छ, पिबी त 0.4 छ, सो 0.4। यसलाई क्यालकुलेटरमा हानेर सल्भ गऱ्यो भने कुनै एउटा फ्र्याक्सन आउँछ, त्यही लेख्ने। मसँग क्यालकुलेटर छैन अहिले, सो म के गर्छु यसलाई भनेर भन्दाखेरि चाहिँ माथि र तलै नै 100ले मल्टिप्लाई गऱ्यो भने सजिलो हुन्छ होला यसलाई। सो माथि कति आउँछ, माथि 25 आउँछ I guess, तल 40 आउँछ होला। अनि 5 5 चाहिँ 25, 5 8 चाहिँ 40, 5/8 कहीँ छ अप्सनमा भने that is your answer. कहीँ छ 5/8, सो यहाँ रहेछ। So this is your answer 5/8। अनि कन्डिसनल प्रोभाबिलिटीलाई यसरी डिल गर्छौँ हामी। यसलाई डिपेन्डेन्ट इभेन्ट्सहरू पनि भन्छ। ए र बी एकअर्कामा डिपेन्डेन्ट छ, त्यही भएर कन्डिसनल हो यो। ए को हुने कि त नहुने चान्सेसले बीको हुने कि त नहुने चान्सेसलाई अल्टर गरिदिन्छ। सो डिपेन्ड गर्छ ए र बीको प्रोभाबिलिटी एकअर्कामा। So these events are dependent events. यदि यिनीहरू इभेन्ट्सहरू डिपेन्डेन्ट इभेन्ट थिएनन् भने, ए र बी यदि इन्डिपेन्डेन्ट इभेन्ट थियो भने, ए र बी इन्डिपेन्डेन्ट इभेन्ट थिए भने यो हुन्थ्यो। यो पनि याद गर्नु, इन्डिपेन्डेन्ट हुन् भने उनीहरू चाहिँ यो हुन्थ्यो। Probability of A intersection B, A र बी एकैचोटि हुने chance is PA multiplied by PB, यो पनि हुन्थ्यो। यो चाहिँ दुईवटा इभेन्ट्स इन्डिपेन्डेन्ट भएको बेलाको केस हो यो। So let's go to question number 7। Limit छ क्लास 12मा, लिमिट भनेको एउटै मात्र च्याप्टरमा छ, which is L'Hopital rule. So L'Hopital's hospital, जे जे जस्तो प्रोनाउन्सिएसन गरे नि हुन्छ यसलाई। र धेरैतिर चाहिँ एल हस्पिटल रुल भन्ने चलन छ, एल होपिटल्स पनि भन्छ कता कता। सो एल हस्पिटल नै सजिलो हुन्छ। So let's go. यो एल हस्पिटल रुल लगाउनु यसमा के छ भनेर भन्दाखेरि चाहिँ एल हस्पिटल रुल कति बेला लगाउनु मिल्छ भनेर पनि एकचोटि बुझिहालौँ। जति बेला पाए त्यति बेला लगाउनु मिल्दैन। एल हस्पिटल रुल यति बेला लगाउनु मिल्छ जति बेला तिम्रो दिएको लिमिट चाहिँ कि त 0 बाई 0 भइरहेको छ कि त इन्फाइनाइट बाई इन्फाइनाइट भइरहेको छ। क्लास 12मा योभन्दा अरू केस खासै धेरै आउँदैन। सो मस्ट युज हुने केस भनेको यो दुइटा आउँछ, कि त 0 बाई 0 आउनु पऱ्यो कि त इन्फिनिटी बाई इन्फिनिटी आउनु पऱ्यो योवाला लिमिटको भ्याल्यु। सो एकचोटि एक्समा 0 आएर हेरौँ न। एक्सको ठाउँमा 0 राख्दाखेरि यो कति हुन्छ, 0 माइनस साइन 0 भनेको पनि 0 हुन्छ। सो तल एक्स क्युब भनेको पनि 0 हुन्छ। कति आइदिन्छ यो 0 बाई 0को फर्म आउँछ। सो 0 बाई 0को फर्म आयो भने के बुझ्नु पऱ्यो भनेर भन्दाखेरि चाहिँ यो एल हस्पिटल रुल लगाउनुको लागि चाहिँ सुइटेबल छ भनेर बुझ्नु पऱ्यो। सो एल हस्पिटल रुलले के भन्छ त? दुई थोक भन्छ। इफ त्यो कुनै पनि फङ्सन चाहिँ 0 बाई 0 कि त कुनै पनि लिमिट भनौँ न, कुनै पनि लिमिटको फङ्सन चाहिँ, लिमिट अफ the function चाहिँ 0 बाई 0 कि त इन्फिनिटी बाई इन्फिनिटीको फर्ममा गइरहेको छ भने चाहिँ अनि के गर्न सक्छौँ हामी भनेर भन्दाखेरि चाहिँ एल हस्पिटल रुल लगाएर चाहिँ त्यसलाई सल्भ गर्न सक्छौँ। एल हस्पिटल रुल लगाउनु भनेको चाहिँ त्यो फ्र्याक्सनको, त्यो फङ्सनको न्युमरेटर र डिनोमिनेटरमा दुईतिरै डिफ्रेन्सिएट गर्नु, डेरिभेटिभ गर्नु हो। सो हामी यसलाई माथि पनि डेरिभेटिभ गर्छौँ, तल पनि डेरिभेटिभ गर्छौँ। यति बेरसम्म डेरिभेटिभ गर्दै जान्छौँ तल र माथि, जति बेरसम्म त्यो 0 बाई 0 कि त इन्फिनिटी बाई इन्फिनिटीवाला केसेसहरू हट्दैन, यो आउन छोड्छ अनि हाम्रो सकिन्छ लिमिट। सो let's see के हुन्छ यसमा। पहिलोचोटि के गर्छु म, मलाई एल हस्पिटल रुल लगाउन पाइन्छ भनेर अघि थाहा भइसक्यो, किनकि 0 बाई 0 आइसक्यो। सो डेरिभेटिभ गरिदिन्छु। एक्सको डेरिभेटिभ एक्सकै रेस्पेक्टमा 1 हुन्छ, साइनको डेरिभेटिभ कोसाइन हुन्छ, सो कस एक्स भयो। एक्स क्युबको डेरिभेटिभ 3x² हुन्छ, त्यो पनि थाहा भइहाल्यो। सो फेरि एकचोटि हेरौँ, अब फेरि पनि 0 बाई 0 आउँछ त भ्यालु राख्दा हेरिदिउँ। सो फेरि भ्यालु राख्दा कति आउँछ भनेर एक्समा 0 राख्यो भने 1 माइनस कस 0 भनेको नि 1 हो, बाई तल त 0 आइ नै हाल्यो किनकि सिधै 0 हुन्छ एक्समा 0 राख्दा। सो 0 बाई 0 आइ नै हाल्यो। 0 बाई 0 आयो भने चाहिँ के बुझ्नु पऱ्यो हामीले यसमा? एल हस्पिटल रुल लगाउन मिल्छ भनेर बुझ्नु पऱ्यो। फेरि एकचोटि एल हस्पिटल रुल लगाइदिउँ यसमा। 1को डेरिभेटिभ 0 हुन्छ, सो नलेखे पनि भइहाल्यो। नेगेटिभ कोसाइनको कति हुन्छ? कसको माइनस साइन हुन्छ, सो माइनस र यो माइनसले प्लस हुन्छ, माइनस कसको माइनस साइन एक्स भइदिन्छ। सो 3 त 3 भइहाल्यो। एक्स स्क्वायरको फेरि 2x हुन्छ डेरिभेटिभ। अब यो माइनस इन्टु यो माइनस प्लस भइहाल्यो, मैले यसलाई क्यान्सल गरिदिएँ। So this is plus. अब यसलाई अलिकति मिलाएर लेखिदिउँ न ल, x tends to 0 limit sine x by 6x छ। क्लास 11मा एउटा फर्मुला पढेको थियौँ हामीले, जब एक्स जिरोतिर जान्छ तब sine x by x 1 हुन्छ भनेर पढेको थियौँ, त्यही लगाउँदा पनि भइहाल्यो। यहाँनिर एक्स जिरोतिर गइरहेको छ, साइन एक्स बाई एक्स भनेको 1 हुन्छ, आन्सर सिधै कति आउँछ? 1/6 आउँछ। यदि आन्सर 1/6 छ भने त्यसमा टिक लगाउँदा भइहाल्यो। यसलाई चाहिँ अब यदि यो आएन भने के गर्ने त? त्यसो भए फेरि एल हस्पिटल लगाउन मिल्छ कि मिल्दैन चेक गर्ने क्या। यदि यो तिमीलाई साइन एक्स बाई एक्स भनेको 1 भन्ने थाहा भएन भने चाहिँ के गर्ने, एकचोटि फेरि चेक गरेर हेर्ने एल हस्पिटल लगाउन मिल्छ भनेर। सो एकचोटि एक्समा 0 हालिदियो, माथि साइन 0 हुन्छ, साइन 0 भनेको त 0 भइहाल्यो, तल 6 इन्टु 0 हुन्छ त्यो पनि 0 भयो, फेरि 0 बाई 0 केस आउँछ। यसको मतलब यसलाई फेरि एकचोटि एल हस्पिटल लगाउन मिल्छ। सो एल हस्पिटल लगाउँ, साइनको डेरिभेटिभ भनेको कस हुन्छ, कस एक्स, तल 6 एक्सको डेरिभेटिभ 6 त 6 भइहाल्यो, कन्सटेन्ट छ, एक्सको डेरिभेटिभ 1 हुन्छ। सो अब चाहिँ भ्यालु हालिदिउँ त, एक्समा 0 हालिदिउँ, कति आउँछ यो? कस 0 बाई 6 आउँछ, कस 0 1 हो, सो 1/6, जसरी निकाले पनि 1/6 तिम्रो आन्सर हो। So answer is B. फेरि पनि सर्कलकै क्वेसन आएको छ, रिपिट भएछ एउटै खालको क्वेसनहरू। So x square plus y square equal to 25 भन्ने छ, यसलाई म बनाइहाल्छु कहाँ छ यो सर्कल भनेर। सो यो तिम्रो एक्सेस हो भने चाहिँ यो सर्कल हो, यो 0, 0मा यसको सेन्टर छ, किनकि x square plus y square छ। यो वाला भनेको चाहिँ यहाँनिर यदि लिनियर टर्म छैन यसमा भने चाहिँ बुझ्नु पऱ्यो यो सेन्टर चाहिँ कहाँनिर छ, ओरिजिनमा छ भनेर बुझ्नु पऱ्यो। त्यस पछाडि 25 छ, यो 25 भनेको ए स्क्वायर, अघि पनि मैले भनेको छु, ए स्क्वायर भनेको 25 हो। सो रेडियस कति आउँछ तिम्रो? 5 आउँछ। सो यति भ्याल्यु कति हुन्छ यसको भ्याल्यु? 5। यो रेडियस हो भने यो पनि त रेडियसै हो है, 5 5 5 हुन्छ। सो यो पोइन्ट हुन्छ, यो 5 हो भने 5, 0 भइदिन्छ, यो हुन्छ तिम्रो 0, 5, त्यसो नेगेटिभ पनि त हुन्छ, यो हुन्छ 0, -5, यता पनि जान्छ यो, सो बन्छ यो -5, 0। यति चाहिँ चारवटा पोइन्ट्सहरू भयो जुन चाहिँ अफकोर्स हामी हेर्दै देख्न सक्छौँ। के भनेछ क्वेसनले चाहिँ कम्प्लिट पढेको छैन मैले। The tangent is parallel to x axis भनेर एक्स एक्सिसमा प्यारलल हुने टेन्जेन्टको इक्वेसन कुन पोइन्टमा हुन्छ त्यो एक्स एक्सिससँग प्यारलल भनेर भन्दैछ। कुन पोइन्टमा टेन्जेन्ट तान्यो भने चाहिँ एक्स एक्सिससँग प्यारलल हुन्छ भनेर भन्दैछ। सो एक्स एक्सिससँग प्यारलल हुनुलाई के गर्नु पऱ्यो त? कि त यो हो नि त एक्स एक्सिस त होइन, कि त यहाँ एउटा टेन्जेन्ट तानिदिनु पऱ्यो यहाँ, कि त यहाँ तान्नु पऱ्यो। यसको मतलब कि त यो पोइन्टमा तान्नु पऱ्यो टेन्जेन्ट, कि त यो पोइन्टमा तान्नु पऱ्यो टेन्जेन्ट, अनि मात्रै के हुन्छ त एक्स एक्सिससँग प्यारलल हुन्छ। अब यो पोइन्ट्सहरू अप्सनमा छ, हेरौँ त एकचोटि। 0, 5 छ अप्सनमा, 0, 5 त कहीँ नै छैन, 0, -5 छ, हेरौँ 0, -5 यहाँनिर छ। सो यो पोइन्ट के रहेछ तिम्रो रिक्वायर्ड पोइन्ट रहेछ, जहाँनिर तिमी के गर्न सक्ने रहेछौ, एक्स एक्सिससँग प्यारल हुने खालको ट्यान्जेन्ट तान्न सक्ने रहेछौँ। ल, यो भयो question number 8। Question number 9। Question number 9 भनेको सिम्पल फर्मुला छ। यो फर्मुला यस्तो हुन्छ, डिएक्स बाई, यो चाहिँ युज टु भइरहेको फर्मुला हो नि त, x square plus a square, यो चाहिँ एकदम बढी प्रयोग भइरहेको फर्मुला हो। अलिकति झुक्कियोस् भनेर यो टीको फर्ममा लिएर गइदिएको छ, यति मात्रै हो। यसको भ्याल्यु कति हुन्छ? 1 by a tan inverse x by a हुन्छ, if I'm not wrong, यो हुन्छ प्लस कन्सट्यान्ट। अब यो फर्मुला र यो फर्मुला किन मिल्दोजुल्दो छ भनेर भन्दाखेरि चाहिँ यहाँनिर एक्सको ठाउँमा टी छ, so t square plus 1 भनेको ए को ठाउँमा भएछ भने 1 स्क्वायर त हुने होइन। सो यसलाई यही फर्ममा लिएर जाउँ, 1 बाई ए, ए भनेको छ 1 छ, so tan inverse x by a, एक्सको ठाउँमा टी छ, सो टी बाई ए भनेको फेरि 1 छ, प्लस एउटा कुनै कन्सटेन्ट थपिदिउँ, this is tan inverse t plus c। कहीँ छ यो अप्सनमा? अप्सन नम्बर एमै रहेछ। So this is your right answer. What is the solution of differential equation भनेर भन्दैछ। डिफ्रेन्सियल इक्वेसनबाट सोधेको क्वेसन हो यो, अनि अलिकति टफ जस्तो पनि छ यहाँ। एकचोटि हेरौँ यसलाई के छ। Y 1 plus xy dx minus x dy equals to 0 छ। अब हामीसँग चारवटा छ डिफ्रेन्सियल इक्वेसन क्लास 11मा, सरी क्लास 12मा। डिफ्रेन्सियल इक्वेसन के के छ भनेर भन्दा एउटा छ भेरिएबल सेपरेबल छ, जहाँनिर एक्ससँग डिएक्स आउनु पऱ्यो, एक्सको फङ्सनसँग डिएक्स आउनु पऱ्यो, वाइको फङ्सनसँग डिवाई आउनु पऱ्यो, त्यो एउटा केस छ। होमोजेनियस छ अर्को, जहाँनिर चाहिँ सबै टर्म्सहरूको डिग्री सेम हुनु पऱ्यो, त्यो त्यहाँ देखिँदैन किनकि एक्समा यहाँनिर पावर 1 मात्रै छ, यहाँनिर त यसमा 1 यसमा 1 भएर 2 भइहाल्यो। सो यो होमोजेनियस त होइन। यो भेरिएबल सेपरेबल पनि होइन किनकि एक्स र वाइ सँगै आइरहेको छ यहाँ, योसँग डिएक्स छ क्या, सो यसलाई छुट्याउनु गाह्रो छ। अनि यो चाहिँ होमोजेनियस छ, यो चाहिँ भेरिएबल सेपरेबल हुँदैन। सिमिलरली एक्ससँग पनि डिवाई आएको छ, यसलाई पनि छुट्याउनु अप्ठ्यारो हुन्छ किनकि यो एउटा इक्वेसनकै फर्ममा छ नि त अहिले पनि। सो यो भेरिएबल सेपरेबल पनि गर्न अप्ठ्यारो हुन्छ अनि होमोजेनियस पनि होइन। यो लिनियर हुनको लागि आइदर एउटा मात्रै एक्स हुनुपर्छ कि चाहिँ एउटा मात्रै वाइ हुनुपर्छ र लिनियर हुनको लागि। सो यसमा त्यो पनि छैन क्या, दुईवटा वाइ छ दुइटै एक्स छ, सो यो पनि होइन भनेको एक्ज्याक्ट इक्वेसन भन्ने हुन्छ, एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसन त्यो मात्रै बाँकी छ क्या अब चाहिँ। सो हामी यसलाई एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसनबाट सल्भ गर्ने कोसिस गर्छौँ। सो एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसन चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ यस्तो खालको डिफ्रेन्सियल इक्वेसन जसमा चाहिँ यसो भन्छौँ हामी, यसको स्टेटमेन्ट चाहिँ mdx plus ndy equal to 0। यो डिफ्रेन्सियल इक्वेसन चाहिँ यति बेला एक्ज्याक्ट बन्छ जति बेला यो mdx plus ndy को भ्याल्यु चाहिँ एउटा पर्फेक्ट डिफ्रेन्सियल हुन्छ। पर्फेक्ट डिफ्रेन्सियल भनेको यो खालको फर्ममा हुन्छ होइन, जसलाई इन्टिग्रेट गर्दा के आउँछ त एकैचोटिमा एफ एक्स वाई, यसलाई इन्टिग्रेट गर्दा सिधै के आइदिन्छ, सिधै एफ एक्स वाई आइदिन्छ। यसलाई चाहिँ के भन्छौँ हामी, पर्फेक्ट डिफ्रेन्सियल भनेर भन्छौँ नि त होइन। जस्तै यो इक्जाम्पल, बेस्ट इक्जाम्पल यो हो क्या, इन्टिग्रेसन अफ डिएक्स कति हुन्छ, एक्स हुन्छ नि त, यसलाई पर्फेक्ट डिफ्रेन्सियल भनेर भन्छ। अनि यो mdx plus ndy equal to 0 चाहिँ एक्ज्याक्ट यति बेला हुन्छ जति बेला mdx plus ndy के हुन्छ, एउटा पर्फेक्ट डिफ्रेन्सियल हुन्छ, त्योलाई चाहिँ हामी एक्ज्याक्ट भनेर भन्छौँ। सो यसलाई अलिकति एक्सपान्ड गरौँ, कति हुन्छ यो y into dx, so this is y dx, अनि y into xy भनेको x y square dx minus x dy equal to 0। अब हामीसँग तिन चारवटा फर्मुलाहरू हुन्छ, यसको दुई तिनवटा फर्मुला याद गरेर पनि हुन्छ। जस्तै एउटा के हुन्छ भने x dy plus y dx यदि देख्यौ भने यसको ठाउँमा के लेखिहाल्नु, यसको ठाउँमा डी एक्सवाई लेखिहाल्नु। यो डिएक्सवाई चाहिँ पर्फेक्ट डिफ्रेन्सियल हो, सो यतिको भ्यालु डिएक्सवाई हुन्छ। Similarly x dy minus y dx आयो अनि यहाँ एक्स भएछ, तल पनि एक्सको स्क्वायर छ भने यो हुन्छ डी वाई बाई एक्स। त्यस्तै y dx minus x dy नेगेटिभवाला छ होइन, बिचमा पोजिटिभ छ भने यस्तो हुन्छ, बिचमा नेगेटिभ छ भने दुइटा केस हुन्छ क्या। सो अगाडि एक्स छ भने तल एक्स स्क्वायर, अगाडि वाइ छ भने तल वाइ स्क्वायर, यसको भ्यालु हुन्छ तल वाइ स्क्वायर छ भने यहाँ तल वाइ माथि एक्स। यो तिनवटा फर्मुला जान्यो भने लगभग लगभग धेरै क्वेसनहरू सल्भ पनि हुन्छ यसले। यसो यहाँ हेर्दाखेरि देखिन्छ भने यहाँ वाइ डिएक्स छ, यहाँ एक्स डिवाई छ, सो हामी यसलाई चाहिँ यो नेगेटिभ छ नि त माइनस, सो दुईवटा मात्रै कुनै एउटा फर्मुला लगाएर हेर्छौँ। ल के लगाउँछौँ भनेर हेरिदिउँ। अब यसलाई अलिकति मिलाएर पनि लेखिदिउँ न त, y dx minus x dy plus x y square dx equals to 0 हुन्छ है त। अब यो त कहाँ देखे जस्तो लागेन र? देखेको हो नि त। यहाँ चाहिँ y dx minus x dy, यसको तल मलाई वाइ स्क्वायर चाहिएको छ, लिएर आउनु पऱ्यो नि त मलाई त वाइ स्क्वायर होइन। कसरी लिएर आउँछु भनेर भन्दा दुईवटा तरिका हुन्छ। यो एक्स वाइ स्क्वायरलाई पल्लोपट्टि लिएर जाऊ, एक्स वाइ स्क्वायर डिएक्स पल्लोपट्टि लिएर जाऊ, अनि त्यसको वाइ स्क्वायर तल्लोपट्टि लिएर आऊ। यसो गर्दा नि हुन्छ एउटा वे चाहिँ। त्योभन्दा बेटर के हुन्छ नि, दुईतिरै यसो गर्दैन, वाइ स्क्वायरले डिभाइड गरौँ, यहाँ पनि वाइ स्क्वायरले, यहाँ पनि वाइ स्क्वायरले, यहाँ पनि वाइ स्क्वायरले डिभाइड गरेर मलाई यो त चाहिएको छ। सो यो यसो गर्यो भने सजिलो हुन्छ। किन यो वाइ स्क्वायरले डिभाइड गर्ने भनेर भन्दा यसलाई म एक्ज्याक्टको फर्ममा लिएर जान खोज्दैछु। सो वाइ स्क्वायरले डिभाइड गर्नु पऱ्यो। अब मलाई थाहा छ यति भनेको त कति हो, डिएक्स बाई why हो भनेर थाहा छ नि त। यता के भइरहेको छ यता पनि हेरौँ न त, वाइ स्क्वायर छ, वाइ स्क्वायर हट्नै पर्छ किनकि डिएक्समा इन्टिग्रेट गर्नु छ नि त, तिमीले डिएक्स एक्सको रेस्पेक्टमा वाइ स्क्वायर हट्यो, यो कति आयो त्यो एक्स डिएक्स आयो, इक्वल्स यता 0 छ है। सो इन्टिग्रेट गरेर बोथ साइड्समा इन्टिग्रेट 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 गरिदेऊ। अब जसरी डिएक्सको इन्टिग्रेसन एक्स आउँछ, डिएक्स बाई वाईको इन्टिग्रेसन आउँछ एक्स बाई why, यसलाई पर्फेक्ट डिफ्रेन्सियल भनेर पनि भन्छ। सो एक्स बाई why आयो यो, प्लस एक्सको डिफ्रेन्सियल, सो एक्सको इन्टिग्रेसन हुन्छ एक्स स्क्वायर बाई 2, यता एउटा केही कन्सटेन्ट राखिदेऊ, कन्सटेन्ट हुन्छ। अनि यो आन्सर छ, एकचोटि हेरौँ त, x by y plus x square by 2, x by y, x by y भनेको सरी यहाँ एक्स बाई why यहाँ छ, एक्स यो रहेछ। So C is your right answer for this question. 10 छ, I think last question बाँकी छ। सिम्प्लेक्सको टेबल दिएको छ हामीलाई, अनि यहाँबाट के निकाल्नु भनेर पाइभट एलिमेन्ट निकाल भनेर भन्दैछ। सो पाइभट पिभट के भन्छ यसलाई, पिभट एलिमेन्ट भनेर चाहिँ फ्रिक्वेन्टली भनिरहन्छ, कसैले पाइभट पनि भनेको सुन्छु। सो यसको पिभट एलिमेन्ट कसरी निकाल्ने भनेर भन्दाखेरि पिभट एलिमेन्ट निकाल्नको लागि चाहिँ यो लास्ट रोमा हेर्नुपर्छ, लास्ट रोमा हेर्ने हो। सो लास्ट रोमा हेर्दाखेरि चाहिँ यहाँ लास्ट रोबाट नेगेटिभ कुराहरू चाहिँ हटाउनुपर्छ। यो प्रोसेस नै त्यही हो, यो सिम्प्लेक्स मेथडबाट गर्ने कामै त्यही हो, लास्टको रोबाट नेगेटिभ एन्ट्रिजहरूलाई हटाउने हो। लास्टको रोमा सबैभन्दा म्याक्सिमम् नेगेटिभवाला इन्ट्रीलाई हेर्नुपर्छ। म्याक्सिमम् नेगेटिभ इन्ट्री कुन छ, कुन डिजिटको चाहिँ म्याक्सिमम् नेगेटिभ भ्यालु छ भनेर भन्दाखेरि यसको छ क्या, यो -7 सबभन्दा म्याक्सिमम् हुन्छ नि त यो। सो तिम्रो यो -7 हो भने यो वाइवाला जुन कलम छ यसलाई हामी पिभट कलम भनेर भन्छौँ। यो वाइवाला कलमलाई पिभट कलम भन्छौँ। अब पिभट कलम आइसक्यो, अब पिभट रो पनि आयो भने चाहिँ हामीले पिभट एलिमेन्ट निकाल्न सजिलो हुन्छ। सो पिभट रो निकाल्नको लागि यतापट्टि एउटा म बनाउँछु, यहाँनिर रेसियो बनाइदिन्छु। सो रेसियो के हुन्छ भनेर भन्दाखेरि चाहिँ के हो रेसियो भनेको भनेर भन्दाखेरि चाहिँ सजिलो तरिकाले भन्यो भने यो आरएचएसलाई पिभोट कलमले डिभाइड गर्यो भने रेसियो आउँछ। आरएचएसको डिजिटलाई पिभोट कलमको डिजिटले डिभाइड गर्यो भने आउँछ। यसको मतलब यहाँनिर के आउने रहेछ, यो 6 हो आरएचएस, यसलाई पिभोटको एलिमेन्ट भनेको 2 छ। सो 6/2 गऱ्यो भने के आउँछ त, 3 आइदिन्छ। यहाँ 12 छ, तल यसको करेस्पोन्डिङ एलिमेन्ट भनेको 3 छ। सो 3 4 जा 12 आउँछ। सो अब के आयो भनेर भन्दाखेरि चाहिँ यसरी दुईवटा रेसियोहरू आयो, एउटा 3 आयो एउटा 4 आयो। हामी पिभट रो चुज गर्ने बेलामा चाहिँ सबैभन्दा सानो पोजिटिभ इन्ट्री चुज गर्छौँ in ratio. So maximum negative entry भनेको चाहिँ पिभट कलम दिन्छ, अनि मिनिमम पोजिटिभ रेसियोले के दिन्छ त, पिभट रो दिन्छ। सो यो हो नि त मिनिमम त, 3 त मिनिमम छ नि त। सो योले के दियो त, पिभट रो दियो। आर तिम्रो के रहेछ, पिभट रो रहेछ। अब यसमा हेर्दा कुन एलिमेन्ट चाहिँ कमन भयो त, कुन चाहिँ ओभरल्याप गर्यो त दुइटाले भन्दाखेरि यो 2लाई ओभरल्याप गरिरहेको छ दुइटैले। सो यो 2लाई चाहिँ के भन्छौँ हामी, पिभट एलिमेन्ट भनेर भन्छौँ। 2 छ अप्सनमा भने राखिदिउँ, अप्सनमा यहाँनिर 2 छ। So 2 is your pivot element. So हामी यसरी यसलाई कन्क्लुड गर्छौँ। आज हामीले 11वटा एमसिक्युज गऱ्यौँ, यो इसानको क्वेसनमा सोधेको एमसिक्युजहरू हो। अब योभन्दा पछाडिको पार्टहरू पनि हामी लिएर आउँछौँ। सो यसको लागि चाहिँ stay tuned with Nova Education Foundation अनि keep following us. So thank you for today.